नमस्कार आदरणीय दर्शकवृन्दहरू, पञ्चाङ्ग अथवा पात्रोको पूर्ण ज्ञान शीर्षकको सिरिज अन्तर्गत आज दोस्रो एपिसोड लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। पूर्वीय दर्शन अन्तर्गत ज्योतिषीय विज्ञानमा आधारित विषयवस्तुहरूमा एकाकार रही भरपूर ज्ञान लिनुहुनेछ भन्ने अपेक्षाका साथ तपाईहरुलाई यस यात्रामा अगाडि बढाउन चाहन्छु।
दर्शकवृन्दहरू, अथा बकहडा चक्र लिएर म तपाईहरु समक्ष उपस्थित भएको छु। अब यस तालिकामा तपाईहरुले देखिरहनु भएको छ, यो रातो कलरमा यो एरोहरू रहेका छन्। सबभन्दा पहिलो चरणागत नामाध्यक्षर रहेको छ, दोस्रोमा नक्षत्र, तेस्रोमा राशि, चौथोमा राशि स्वामी, पाँचौंमा गण र छैठौंमा नाडी। विशेष गरेर यो तालिकामा यी चिजहरूलाई अलि बढी महत्त्वपूर्ण मानिने भएको कारणले गर्दा यी विषयवस्तुहरूमा म स्पष्टसँग तपाईहरुलाई आज जानकारी दिने नै छु। सबभन्दा पहिला चरणागत नामाध्यक्षर भनेर बताइएको छ। नामको आदि अक्षर भनेको यो तपाई हाम्रो राशिको नाम अगाडि जुन पहिलो अक्षर रहेको छ त्यही पहिलो अक्षर नै हुन् यी अक्षरहरू चाहिँ, र त्यसैको आधारमा जति पनि नक्षत्र, राशि, राशि स्वामी र अन्य चिजहरू पनि हामी त्यसैबाट हेर्ने गरिन्छ। सबभन्दा पहिला यो नक्षत्र रहेको छ। अश्विनी, भरणी, कृतिका, रोहिणीदेखि लिएर 27वटा नक्षत्र रहेको छ रेवतीसम्म। त्यस्तै गरेर राशि अन्तर्गत मेष, वृष, मिथुन, कर्कटदेखि लिएर अन्तिम राशि 12औं राशि मीन राशि रहेको छ। त्यस्तै गरेर राशि स्वामी दिएको छ यहाँनिर। अनि गणमा तीनटा गणहरू रहेका हुन्छन्, देव, नर, राक्षस। यी गणहरू पनि बताइएको छ। नाडी अन्तर्गत पनि तीनवटा नाडी, आद्य अथवा मध्य अथवा अन्त्य, यसरी यी सम्पूर्ण कुराहरू बताइएको छ। दर्शकवृन्दहरू, सबभन्दा पहिला हामी जाउँ नक्षत्रतर्फ। नक्षत्रमा जानुभन्दा अगाडि पनि जस्तो कुनै पनि एउटा हामी नाम लिगौँ र जसले गर्दा तपाईँहरूलाई बुझ्नको लागि सजिलो होला। जस्तो पहिलो अक्षर अन्तर्गत, जस्तो चरणहरू अन्तर्गत जस्तो चु, चे, चो, ला, यसरी हामीले पढ्नुपर्ने हुन्छ। पहिला चु आयो, त्यसपछि चु भन्दा पछाडि दाहिनेतर्फको चे भनेर पढ्नु होला, सिधै तल नजानु होला। चु पछि चो नलिनु होला, चु पछि लिने दायाँतर्फको चे नै हो। त्यसपछि चोमा आउनु, यो तलकोमा पहिलो अक्षरमा आउनु होला, त्यसपछि गएर लास्टको अक्षर ला। यसरी चार चरणहरू रहेका हुन्छन्, प्रत्येक कोलममा चाहिँ चार चरण रहेका हुन्छन्। यसरी चु अनि यताको चे, चो, ला। जस्तो दोस्रोमा ली, लु, ले, लु, यसै गरी पढ्नु होला। त्यसपछि अ भन्नुहोस् अथवा आ भन्न पनि सकिन्छ, यसलाई अ, इ, उ, ए यसरी चाहिँ पढ्नु होला। र यसको चरण भन्दै गर्दा यो पहिलो चाहिँ प्रथम चरण हो, दोस्रोको चे चाहिँ दोस्रो चरण हो, त्यसपछि तेस्रो चरण अनि चौथो चरण। प्रत्येकमा त्यसै गरेर तपाईहरुले जानकारी राख्नुहोला। अब हेर्नुहोस्, पहिलो कोलमको चु भन्ने पहिलो चरण अन्तर्गत पर्यो है। चुबाट कसैको नाम रहेको छ, मानौ न चुडामणि भन्ने व्यक्ति कोही रहेको छ भने यो व्यक्तिको बारेमा हामी सम्पूर्ण राशि नक्षत्रहरूको बारेमा जानकारी राखौँ। अब चुडामणि भन्ने व्यक्तिको चु पहिलो चरण परेको छ। अब यसको हामी सिधै तल झरौँ। सिधै तल जाँदाखेरिमा यसको नक्षत्र के रहन्छ त भन्दा चुडामणि भन्ने व्यक्तिको अश्विनी नक्षत्र रहेको छ। राशि अन्तर्गत मेष राशि भन्ने पर्यो। राशि स्वामी अन्तर्गत भौम भनेको मंगल हो। चुडामणि भन्ने व्यक्तिको राशि स्वामी मंगल चाहिँ परेछ है। अब सिधै त्यही कोलममा सिधै हामी तल जाउँ। यसको गण चाहिँ देवगण भनेर पर्यो है। नाडी चाहिँ यो चुडामणि भन्ने व्यक्तिको आद्य भन्ने नाडी चाहिँ रह्यो। यसरी हामीले सरस्वती पहिला हेर्ने गर्दछौँ। जस्तो अब हेर्नुहोस्, यो तेस्रो कोलम अन्तर्गत जुन अ पहिलो चरण, इ दोस्रो चरण, उ तेस्रो चरण, ए चौथो चरण रहेका छन्। अब यहाँनिर हामी जाउँ। उमा भन्ने महिलाको नाम रहेको छ मानौ है। भनिसकेपछि अब यसको नक्षत्र हामीले हेरौँ। उमा भन्ने महिलाको नक्षत्र कृतिका रहेछ। मे भनेको सट्ट अगाडि हेरिदिनुहोस्, मेघ राशि रहेछ भन्ने बुझौँ। ब्री भनेको पछाडि हेरिदिनुहोस्, वृष राशि रहेछ भनेर बुझ्नुहोस् है। अब यो माथिको चरणहरू मध्येमा चार चरण मध्येमा पहिलो चरण मे 1 भनेको पहिलो एक अथवा पहिलो चरण चाहिँ मेषै राशि हो है भन्ने बुझ्नु पर्यो र बाँकी तीनवटा चरणहरू जुन छ त्यो भनेको ब्री 3 लेखेको वृष राशि हो भनेर बुझ्नु पर्यो। भनेपछि बाँकी तीनवटा अन्तर्गतको उमाको उ रहेको कारणले गर्दा उमाको राशि वृष राशि रहेको कुरा हामीले बुझ्यौँ। अब हेर्नुहोस् त, नक्षत्र कृतिका रह्यो, यहाँ कुनै केही समस्या परेन, तर राशि चाहिँ वृष राशि भयो। यस्तै गरेर राशि स्वामी पत्ता लगाउने क्रममा उमाको चाहिँ राशि स्वामी जसरी ब्री 3 लेखेको थियो, अब तल, किनभने यो चरणमा पर्यो, उ भन्ने चरणमा पर्यो, यो अ परेको भए पहिलो चरणमा यो भौ 1 भन्ने हुन्थ्यो। अब बाँकी तीनटा अन्तर्गतको अक्षरहरू मध्येमा उ भन्ने अक्षर परेको कारणले गर्दा यो सु भन्ने पर्यो। त्यसो भए सु राशि स्वामी सु भनेको के रहेछ त भन्दा शुक्र ग्रह रहेछ। फेरि पनि यो भौ भनेको के रहेछ त भन्दा भौ भनेको भौम रहेछ, भौम भनेको मंगल हो। यसरी हामीले राशि स्वामीको बारेमा पनि क्लियर भयौँ। अझै एउटा उदाहरण म तपाईहरुलाई दिन चाहन्छु। जस्तो अब चाहिँ यसमा जाउँ हामी, जस्तो अब यसमा जाउँ, मा मी मु मे पर्यो है। जस्तो अब चाहिँ दोस्रो चरणको मीबाट कसैको नाम रह्यो मिनराज भन्ने, मिनराजको नक्षत्र मघा पर्यो, त्यसपछि गएर चाहिँ राशि सिंह पर्यो र राशि स्वामी सूर्य चाहिँ रह्यो। त्यस्तै गरेर सिधै यही कोलमलाई नछोड्नु होला, अनि गण चाहिँ राक्षस पर्यो भने नाडी चाहिँ अन्त्य रहेको छ। यस्तै गरेर अब हामी अझै अर्को एउटा कोलममा चाहिँ प्रवेश गरौँ। जस्तो कसैको नाम, राशिको नाम पोषण रहेको छ भने पे पो रारी पो दोस्रो चरणको अक्षर पर्यो भने अब यसको नक्षत्र पोषण भन्ने व्यक्तिको नक्षत्र चित्रा रहेछ है, यो कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि राशि के रहेछ त भन्ने विषयमा अब यहाँनिर फेरि चाहिँ 1 र 2 वाला विषयवस्तु आयो। यहाँ चाहिँ क भनेर 2 लेखेको छ, तु भनेर 2 लेखेको छ, किनभने हामीसँग माथि टोटल चरण भनेको 4वटा चरणहरू रहेको छ। कसरी पढ्ने भन्ने कुरो पनि हजुरहरूले बुझिसक्नुभयो है। अब हाम्रो व्यक्तिको नाम के छ त भन्दा पोषण रहेको छ। पोषणको पो दोस्रो चरणमा परेको छ अथवा 2 सम्म चाहिँ दोस्रोमा परेको छ भनेपछि यो कन्या हो, क भनेको कन्या हो, तु भनेको तुला राशि हो है। अब कन्या राशिमा पर्नको लागि 2 चरणसम्म परेका व्यक्तिहरूको केसमा चाहिँ कन्या राशि भयो, बाँकी 2 चरणबाट नाम रहेको छ भने फेरि त्यो व्यक्तिको राशि चाहिँ तुला भयो भनेर यहाँ स्पष्टसँग बतायो। भनेपछि अब हामीले पोषण भन्ने व्यक्तिको चाहिँ राशि पत्ता लगाउन जाँदैछौँ भने अब दोस्रो चरणसम्म त फेरि क नै रहेको छ, त्यो भएर पोषण भन्ने व्यक्तिको राशि चाहिँ कन्या रहेको छ। अझै तल जाउँ, कन्या यदि रह्यो भने माथिकै हेर्नु पर्यो, यहाँनिर राशि स्वामी पनि बुध रहेको छ, बुध ग्रह चाहिँ यो पोषण भन्ने व्यक्तिको राशि स्वामी चाहिँ रहेको छ। ठिक त्यसै गरेर यही कोलममा चाहिँ जाउँ, अगाडि बढ्दै जाउँ। पोषण भन्ने व्यक्तिको गण चाहिँ राक्षस परेको छ, नाडी मध्य परेको छ। दर्शकवृन्दहरू, गणको विषयमा जुन तीनवटा गणहरू रहेका छन्, एउटा देव, अर्को नर र अर्को राक्षस। कसैको राक्षस गण भयो भने के त्यसको स्वभाव राक्षसकै जस्तो अथवा क्रियाकलापहरू अथवा भाग्यरेखाहरू राक्षसकै जस्तो रहन्छ त भन्ने विषय यदि तपाईँले सोचिरहनु भएको छ भने त्यस्तो होइन। विशेष गरेर यो गण र नाडीहरू भनेको वैवाहिक जीवनको लागि अथवा वैवाहिक सम्बन्ध जोड्न थालेको बेलामा असाध्यै महत्त्वपूर्ण विषयवस्तुको रूपमा हेरिने यी एउटा कसीहरू रहेका छन्। वैवाहिक सम्बन्ध जोड्ने क्रममा यो नाडीको विषय पनि असाध्यै महत्त्वपूर्ण रहेको छ। जस्तो यसमा महिला र पुरुष दुवैको नाडी एउटै रह्यो भने यसलाई चाहिँ त्यति राम्रो मान्न सकिँदैन। फरक फरक नाडी भएको खण्डमा मात्रै असाध्यै सर्वोत्कृष्ट मानिन्छ। जस्तो महिलाको पनि आद्य, पुरुषको पनि आद्य, दुवैको आद्य आद्य नाडी भयो भने राम्रो मानिएन। त्यस्तै गरेर मध्य मध्य, त्यस्तै गरेर अन्त्य अन्त्य नाडी भयो भने त्यो चाहिँ राम्रो मान्न सकिएन। यसमा चाहिँ फरक फरक नाडी हुनु पर्यो। जस्तो महिलाको आद्य, पुरुषको मध्य, त्यस्तै गरेर कुनै एउटाको मध्य र अर्कोको अन्त्य भयो भने त्यसलाई चाहिँ राम्रो मान्न सकियो। विशेष गरेर भावी जीवनमा सन्तानको पक्षमा हुने जुन सुख शान्ति समृद्धिका विषयहरूलाई बढी यसले फोकस गर्ने काम गर्दछ। दर्शकवृन्दहरू, यसरी आजको यो दोस्रो एपिसोडमा तपाईहरुले नक्षत्रको विषयमा, राशिको विषयमा, राशि स्वामीको विषयमा जान्दै गरेर वैवाहिक सम्बन्ध जोड्नुभन्दा अगाडि यो गणलाई चाहिँ कसरी हेरिन्छ, अनि पछि गएर नाडीलाई चाहिँ कसरी हेरिन्छ, कस्तो कस्तो अवस्थामा चाहिँ राम्रो मानिन्छ, कस्तो कस्तो अवस्थामा राम्रो मानिँदैन भन्ने यावत प्रसङ्गहरू तपाईहरु समक्ष हामी छलफल गरिसक्यौं। आगामी दिनमा पनि तेस्रो एपिसोड शीघ्रातिशीघ्र लिएर तपाईहरु समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।